विवेकशील नेपाली दलले चाहिँ मूल्य र मान्यतालाई अभ्यास गरेर नै अगाडि जानुपर्छ यो 21औं शताब्दीको राजनीतिमा भन्ने मान्यता बोकेको थियो। साझा पार्टीले चाहिँ मूल्य मान्यता आलङ्कारिक कुराहरू हुन्, त्यसको अभ्यास पछि नै गरे पनि फरक पर्दैन, तर अहिले हामी शक्तिमा पुग्नु जरुरी छ भन्ने अभ्यासबाट ग्रसित थियो। त्यो दुईटा बीचको दरारले नै यो सिर्जना गर्यो। संरचनागत आधारहरू फरक होइन, त्यसपछि दर्शन पनि फरक। त्यो कारणले चाहिँ होइन, विवेकशील नेपाली नै अब फेरि पुनर्जागृत गर्नुपर्छ भन्ने। आफू नै उभिन नसक्ने व्यक्ति, आफू नै अरूमा आश्रित हुनुपर्ने व्यक्तिले देशलाई कसरी उभ्याउन सक्छ? अनि के म जागिर नखाएर देशकै चाहिँ तलब पे सिटमा बस्ने, आजबाटै पार्टीको पे सिटमा बस्ने, मैले पौरख गर्नु नपर्ने नेता भएपछि मेरो परिवार अरूले नै पालिदिनु पर्ने व्यापारीहरूले? रविन्द्रजी छाउनु होला, तर व्यक्ति होइन नि त, इन्स्टिट्युसनलाई अगाडि बढाउनु पर्यो नि त। त्यो कुरामा फन्डामेन्टल डिफ्रेन्सेस थियो। र अन्तिममा आएर होइन, व्यक्तिलाई नै बढाउनुपर्छ, केन्द्रीय समितिमै सदस्यहरू थप्नुपर्छ, त्यो केन्द्रीय समिति सदस्य पनि मैले चाहेको व्यक्ति मात्रै थप्नुपर्छ भनिसकेपछि त्यहाँ सहभागितामूलक लोकतन्त्रले काम गरेन।
हजुरलाई नेपाल आजमा स्वागत छ।
धेरै धन्यवाद हरिजी।
तपाईँलाई एउटा तत्कालीन विवेकशील दलको वैचारिक सैद्धान्तिक नेताको रूपमा चिनिने गरिन्छ, त्यसको त्यो पार्टीको सैद्धान्तिक बेस बनाउने नेताको रूपमा पनि चिनिने गरिन्छ। यहाँको विचारमा यो छोटो 17 महिनाको अवधिमै पार्टी फुट आउनुमा नेपालमा धेरैजसो पार्टीहरूको फुट चाहिँ सैद्धान्तिकभन्दा बढी चाहिँ पदहरूको बाँडफाँड नमिलेर यस्तै यस्तै कुराहरूले हुने गर्छ या नेताहरूको पावर चलाउने एउटा चाहिँ असङ्गतिले गर्दा हुने गर्छ भन्ने गरिन्छ। यहाँहरूको पार्टीमा भएको सैद्धान्तिक डिबेट, पार्टी अध्यक्ष उज्जवल थापाको डकुमेन्टमा पनि त्यस्तो धेरै सैद्धान्तिक डिबेटहरू देखिँदैन। खासमा के थियो?
खासमा मूल्य मान्यताको जुन सोचाइ र अभ्यास थियो त्यसमा मूलभूत रूपमा भिन्नताहरू थिए। विवेकशील नेपाली दलले चाहिँ मूल्य र मान्यतालाई अभ्यास गरेर नै अगाडि जानुपर्छ यो 21औं शताब्दीको राजनीतिमा भन्ने मान्यता बोकेको थियो। साझा पार्टीले चाहिँ मूल्य मान्यता आलङ्कारिक कुराहरू हुन्, त्यसको अभ्यास पछि नै गरे पनि फरक पर्दैन, तर अहिले हामी शक्तिमा पुग्नु जरुरी छ भन्ने अभ्यासबाट ग्रसित थियो। त्यो दुईटा बीचको दरारले नै यो सिर्जना गर्यो, जहाँ एकतिर अंकगणित थियो, अर्कोतिर मूल्य मान्यता थियो।
मूल्य मान्यता हजुरले त्यो पार्टी एकीकरणको डकुमेन्टमा पनि यहाँहरूले त्यो कुराहरू उठाउनु भएको छ। मैले हिजो त्यो मूल्य मान्यताको विषयमा मैले हेरेको थिएँ। मूल्य मान्यता विषय के हो, जनतालाई एकदम स्पष्ट बनाइदिनुहोस् तपाईँले भन्नुभएको मूल्य मान्यता।
अब धेरैजसो पार्टी राजनीतिक दर्शनबाट मात्रै सञ्चालित हुन्छ, या त्यसले लिबरल उदारवादको अङ्गीकार गर्छ या त्यसले मार्क्सवादको अङ्गीकार गर्छ। तर कुनै पनि सङ्गठन स्थापना गर्नको लागि चाहिँ त्यो केमा अडिएको छ, त्यसको बेस केमा अडिएको छ। पोलिटिकल फिलोसफी चाहिँ भिजन डकुमेन्ट भयो, तर जग चाहिँ मूल्य मान्यता हुन्छ। जस्तो त्यो सङ्गठन कति इमान्दार छ, कति विनम्र तरिकाले सहानुभूति राखेर अगाडि आउन सक्छ, आम नागरिकका समस्याहरूसँग त्यो कसरी जोडिन सक्छ, त्यो प्रणालीमा चलेको छ कि छैन, त्यो पद्धतिमा चलेको छ कि छैन भनेपछि फगत विचार मात्रै नभएर अभ्यास कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले मूल्य मान्यता भन्यौँ।
तर एउटा इतिहासले निर्मम समीक्षा गर्दा ग्रिसमा डाइरेक्ट डेमोक्रेसीको त्यति बेलै प्र्याक्टिस भएको हामी पाउँछौँ, तर पछि त्यो त्यति समुन्नत भएर पनि त्यो चलेन र फिलोसफरहरूले त्यसलाई त्यो पपुलेसन वृद्धिसँगै मूल्य र मान्यतामा नि ह्रास आएको भन्ने कुराहरूमा पछि फिलोसफरहरूले रेनेसा युगमा व्याख्या गरेका छन्। त्यसरी हेर्दा विवेकशील एउटा सानो दलको रूपमा मात्रै थियो, त्यो एउटा अभियानको रूपमा मात्रै थियो।
हजुर।
त्यहाँनिर मूल्य र मान्यताका कुरा त ठिक जायज थियो होलान्, तर तपाईँ जब पार्टीको आकारको रूपमा जानुहुन्छ भने त तपाईँ एउटा ठुलो आकारमा जानुपर्छ। यो समाजमा भएका नराम्रो मान्छेहरूलाई पनि तपाईँले पार्टीभित्र इन्क्लुड गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ या उनीहरूलाई पनि सुधारेर लान सक्ने खालको मूल्य मान्यतालाई तपाईँले अङ्गीकार गर्नुपर्ने हुनसक्छ। यसका सीमित दायराहरू थिए भन्ने कुरामा यहाँहरूलाई कहिले लागेन?
होइन, मूल्य र मान्यताका दायराहरू त्यति सीमित हुन सक्दैनन्। पार्टी गुणस्तर बोकेर अगाडि जाने कि सङ्ख्या बोकेर अगाडि जाने, त्यसले ठुलो फरक पार्छ। अहिले 2/3 लिएर आइरहेको कम्युनिस्ट सरकारमा छ नि त, होइन, सबभन्दा ठुलो दर्शन उसैले बोकेको छ, तर आम नागरिकका समस्याहरूलाई सम्बोधन गर्न सक्यो त? किन भन्दा उसँग मूल्य र मान्यता छैन। तसर्थ हामीले सोचेको यदि हामी धान रोपेर धानै फलाउन खोजिराखेका छौँ भने त एक अगाडि कागती रोपेर त तपाईँ धान फलाउन सक्नुहुन्न, त्यो नै फरक हो। यदि फेरि एउटा फगत नयाँ पार्टी मात्रै हामीलाई चाहिएको थियो भने त कङ्ग्रेस एमाले सबै छन् नि त, हामीलाई त नयाँ परिपाटी चाहिएको थियो, त्यो भएर मूल्य मान्यता सहित राजनीतिक दर्शन चाहिन्छ।
तपाईँले भन्न खोजिरहनु भएको जस्तो नेपालको राजनीतिमा अब कागती त रोपिसके या धान त रोपिसके, अब तपाईँहरूले चाहिँ कागती फलाउने प्रयत्न गरिराख्नु भएको हो पार्टी खोलेर।
धान या कागती भन्दा पनि सबै पार्टी सत्तामुखी हुन सक्छन्, तर हामी सत्तामा गइसकेपछि त्यसको उद्देश्य के त? त्यो उद्देश्यसँग बढी हाम्रो लगाव छ। सङ्गठन मात्र खोल्नु त ठुलो कुरा होइन नि, मैले अघिल्लो पटक पनि भने, सङ्गठनले त्यो डेलिभरी गर्न सक्ने हैसियत राख्न सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा भयो। प्रधानमन्त्रीहरू धेरै बन्नुभयो, पार्टीहरू पनि लगभग नेपालका सबैजसो पार्टीहरू सत्तामा पुगेका छन्, साना ठुला गरेर, तर परिपाटी स्थापित गर्न सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा भयो। अब अहिलेको किन यो दरार आयो त भन्दाखेरि त्यसमा चाहिँ अघि मैले भने जस्तै मूल्य मान्यताको हाम्रो बुझाइ फरक, संरचनागत आधारहरू फरक, होइन, त्यसपछि दर्शन पनि फरक। त्यो कारणले चाहिँ होइन, विवेकशील नेपाली नै अब फेरि पुनर्जागृत गर्नुपर्छ भन्ने अवस्था।
तर हिजो मैले तपाईँको साझा पार्टीका तत्कालीन विवेकशील साझाका प्रवक्ता सूर्यराज सरको अन्तर्वार्ता हेरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो सैद्धान्तिक रूपमा त्यस्तो केही विचलन छैन, रविन्द्रजीको हाइट धेरै माथि भयो, उज्जवलजीको हाइट एकदम तल भयो, दुइटै अध्यक्ष भएर उहाँलाई एकदम धेरै त्यसको चाहिँ त्यो डिमोरलाइज वा मिडियाहरूदेखि सबैले रविन्द्रजीलाई मात्रै स्पेस दिने, उहाँको चाहिँ एकदम त्यो कुनै खालको स्पेस नभएर उहाँमाथि त्यस्तो खालको एकदम ह्युमनलाइजको त्यस्तो फिलिङ्सले चाहिँ उहाँ यो ठाउँमा पुग्नु भएको हो कि भन्नेतर्फ उहाँले सङ्केत गरिराख्नु भएको थियो। त्यस्तो सैद्धान्तिक केही पनि हामी बिचमा विभेद छैन, सबै कुरामा सहमति थियो भन्नुभएको थियो। सैद्धान्तिक विभेद चाहिँ के कुरामा थियो, प्रश्न बनाइदिनुहोस् न हामीलाई।
रविन्द्रजीले यसलाई सङ्क्रमण काल भनिराख्नु भएको थियो, हामीले यसलाई स्थापना काल भनिरहेका थियौँ। स्थापना कालमा तपाईँहरूले उदाहरण पेश गर्दै जानुहुन्छ, होइन? सङ्क्रमण कालमा तपाईँले तुरन्तै ट्याब्लेट खाइहाल्नुपर्छ। स्थापना कालमा चाहिँ तपाईँ स्ट्यामिना बनाउँदै गर्नुहुन्छ, सङ्गठनको स्वरूप कस्तो बन्ने, त्यसको मर्म कस्तो बनाउने, कस्तो चरित्रको सङ्गठन निर्माण गर्ने, कुन लक्ष्य हासिल गर्ने, ती कुराहरूमा हाम्रो विभेद थिए।
ओके,
अनि अर्को कुरा पनि म तपाईँलाई भन्छु, विवेकशील नेपाली दलमा त उज्जवल थापा त अपरिचित नेता हो नि लामो समयसम्म। हामी व्यक्ति केन्द्रित राजनीति गरिरहेको होइन, प्रणाली र पद्धति केन्द्रित राजनीति गरिरहेको हो। फेरि भोलि एउटा भनौँ न रन्जु दर्शना जस्तो नेता कसरी इमर्ज भयो त? उनलाई त कसैले पनि चिनेको थिएन, होइन? हामी त्यस्ता नेताहरू सृजना गर्न सक्नुपर्छ। आम नागरिक नै हरेक समस्याको समाधानको लागि नेतृत्वमा आउन सक्छ भन्ने मान्यता बोकेर अगाडि बढ्या हो।
यो इतिहासमा एउटा ठुलो समीक्षा गर्दाखेरि पूर्वीय सिङ्गो दर्शनले नैतिक र इथिकको कुराहरू गर्छ।
एकदमै।
पूर्वमा पश्चिममा पनि त्यस्ता ठुल्ठुला दार्शनिकहरू थिए जसले सिङ्गो आफ्नो सम्पत्तिलाई नै समाजमा डोनेसन गरेर समाजलाई राम्रो बनाउँछु, उन्नतशील बनाउँछु भनेर उहाँहरू लाग्नुभयो। रबर्ट ओवेन, चार्ल्स फुरिए यस्ता नामहरू तपाईँले लिनुभयो भने उहाँहरूले त्यस्तो खालको योगदान गर्नुभएको थियो। तर त्यो कुनै पनि प्र्याक्टिसहरू सफल भएनन्। राजनीतिको काम भनेको कुनै नागरिकलाई विवेकशील बनाउने या विवेकशील भइदिए राज्य राम्रो हुन्छ भनेर आग्रह गर्ने काम हो। के जस्तो लाग्छ यहाँलाई?
पार्टी चाहिँ मलाई के लाग्छ भने पार्टी भनेको एउटा साँचो मात्रै हो, इन्जिन त फेरि आम नागरिकै हो। राष्ट्र परिवर्तनको इन्जिन नागरिकै हो। पार्टीले एउटा खालि साँचोको मात्रै काम गर्छ। राम्रो साँचो भयो भने इन्जिन स्टार्ट हुन्छ, नागरिकहरू उद्वेलित भएर आउँछन् समस्या समाधान गर्नको लागि। यदि त्यो साँचो मिलेन भने त आम नागरिकका सम्पूर्ण क्षमताहरू कठाङ्ग्रिएर जान्छन्। त्यसकारण पार्टी भनेको होल समाजमा चाहिँ एउटा सानो मियो मात्रै हो, हामीले त्यसलाई ठुलो बनाइराख्नुपर्ने आवश्यकतै छैन। त्यसकारण नागरिक नैतिकता, नागरिक साहस र उनीहरूको क्षमताले नै राष्ट्र परिवर्तन गर्ने हो। होल समाजमा परिपाटी स्थापना गर्न सक्यो भने पार्टी अगाडि बढ्यो। कम्पनी पनि त्यही हो, स्कुल पनि त्यही हो, तपाईँहरूका संस्था पनि ती नै हुन्, होइन? तर त्यो स्थापित गर्न सकेन भने त्यो दिगो रहँदैन। एकछिन त एकदम उभार आउँछ, तर त्यो दिगो रहँदैन।
तर त्यसको प्रक्रिया चाहिँ के हो त गोविन्दजी? जसो तपाईँले भन्नुभयो आम नागरिक नै त्यसको निर्णायक शक्ति हुन् भनेदेखि उहाँहरूलाई त्यस्तो खालको इन्भाइरोमेन्ट कसरी बनाउने? यही पुरानो परिपाटी संसदीय परिपाटीबाटै गर्ने हो?
त्यसले बन्दैन। होइन, परिपाटी भन्दा पनि संसदीय त्यो त विधि भयो, संसदबाट जाने कि होइन निरङ्कुशता जाने, ती विधिहरू भए, होइन?
हजुर,
त्यो त तपाईँ बदल्न सक्नुहुन्न।
तपाईँहरूको विधि के हो?
हामीले
हामीले बुझ्न खोजेको कुरा चाहिँ
नागरिकहरूलाई नै अगाडि राखेर, नागरिक परिवर्तन नभइकन पार्टी जतिवटा बनाउनुहोस् न, सफल हुन सक्दैन नि। विवेकशील साझामा पनि त खतरा मानिसहरू भन्नाले काम गर्न सक्ने मानिसहरू नै हो नि, तर सीमित 2,12,000मा किन सीमित भयो त? ल्याउनु पर्थ्यो 2/3, होइन? भनेपछि नागरिकमा जबसम्म त्यो चेतनाको निर्माण गर्न सकिँदैन वा त्यो चेतनाको निर्माण गर्नको लागि सहकार्य समन्वय गर्न सकिँदैन, नागरिकहरू त्यो पक्षमा हुँदैन।
यसो हामीलाई एउटा कुरा अब बताइदिनुहोस् कि तपाईँहरूले उठाइरहनु भएका मूल्य र मान्यतामा भोलि तपाईँहरूसँग छुट्टिएर आउनुभएका समुदायले, छुट्टिएर बस्नुभएका समुदायले हामी तपाईँको मूल्य र मान्यतालाई ठिक छ अब अङ्गीकार गर्छौँ, अहिलेसम्म गल्ती भयो भन्नुभयो, तपाईँको पार्टी एकता सम्भव छ?
त्यो त सदैव खुला छ। हामीले एउटा विवेकशील नेपाली दल त भनौँ न जमिनबाटै उठेको पार्टी हो नि, होइन? न हाम्रो भवन थियो न केही थियो, सडकबाट उठेर एउटा विचार र एउटा मान्यतालाई स्थापित गरेर फेरि आज हामी सडकमै छौँ, हामीलाई डर छैन, हामी फेरि त्यहीँबाट उठ्न सक्छौँ, होइन? फगत 15-16 जना मानिसले के गर्न सक्छन् यो देशमा भनेर लागेको होला, तर त्यसले एउटा भावनालाई त बोकेको छ नि। त्यसकारण त्यसले गर्न सक्ने रूपान्तरण त्यसले ल्याएरै छोड्छ र त्यसमा अडिग रहन सक्ने हुनसक्छ। त्यो अभ्यासमा हामी पनि कहिलेकाहीँ अगाडि बढौँला, कहिलेकाहीँ अलिकति कमजोर हौँला, तर त्यो मर्मलाई चाहिँ मर्न दिँदैनौँ।
तर उहाँहरूको आरोप छ नि गोविन्दजी, तपाईँहरू 4 वर्षसम्म अभियानमा मात्रै सीमित हुनुभयो, 4-5 वर्ष 6 वर्षसम्म सीमित हुनुभयो, हामीसँग मिलेपछि मात्रै उहाँहरू पार्टी बन्ने प्रक्रियामा सामेल हुनुभएको थियो, फेरि उहाँहरूलाई पार्टी बन्ने रहर लागेन, फेरि अभियानमै उहाँहरू जानुभयो भनेर तपाईँहरूमाथि आरोप लाउनु भएको छ। तपाईँहरू पार्टी बन्ने प्रक्रियामा सामेलै हुनु भएन भन्ने कुरा छ।
मजाको उदाहरणहरू छ नि। चीनमा जब कम्युनिस्ट पार्टीको स्थापना भयो, पार्टी त मानिसले कमै मान्छे बुझेका थिए, उद्देश्य थियो औपनिवेशिकताबाट त्यसलाई मुक्त गर्नुपर्छ, होइन त? त्यो अभियान थियो नि त, चिनियाहरूको अभियान थियो। भारतमा महात्मा गान्धीले के गरे? समानतालाई स्थापित गर्नुपर्छ, त्यो अभियान थियो। त्यो पार्टी मात्र थिएन, नेसनल कङ्ग्रेस मात्र थिएन, त्यो एउटा अभियान थियो। मण्डेलाले त्यही गरे। अमेरिकामा अफ्रिकन अमेरिकनहरूले के गरे? समानताको लागि अभियान लडे। आज महिलाको यत्रो आन्दोलन किन छ? त्यो आन्दोलनले नै स्थापित गर्ने हो, अभियानले नै स्थापित गर्ने हो।
तपाईँहरूको अभियान चाहिँ कुन वर्गमा लक्षित छ? नेपालको कुन वर्ग? तपाईँहरूलाई इलियट वर्ग भनेर आरोप लाउने गरिन्छ, एकदम सम्भ्रान्त चाहिँ ठुल्ठुला मान्छेहरूबाट गाइडेड भएको भनेर चाहिँ भन्ने गरिन्छ।
कसरी हेर्नु?
तपाईँहरूको विचार फिलोसफीले नै त्यस्तो खालको दोस्रो भाइ काङ्ग्रेस भनेर आरोप लाउने गरिन्छ।
होइन, एकदमै एकदमै गलत छ।
तपाईँहरूको अभियान चाहिँ कुन वर्गमा लक्षित छ, एकदम प्रष्ट भनिदिनुहोस् न।
एउटा जमिनबाट उठेको रन्जु दर्शना हटाउन सक्ने अभियान हो यो। म आफै पनि एउटा निरन्तर प्राइभेट सेक्टरमा काम गरेर निरन्तर मजदुरी गरेर जीविका गर्ने बाबुको छोरो हुँ, जसले एसएलसीसम्म मात्रै पढेको छ। हामी कसरी सम्भ्रान्त भयौँ? हामी हाम्रो मेहनत पसिनाले एउटा सक्षम नागरिक बन्ने प्रयास गरिरहेका मानिसहरू मात्र हौँ, हामी एलिट होइनौँ।
तपाईँहरूमाथि अर्को पनि आरोप छ। हिजो तपाईँको पार्टीका नयाँ नेता केशव दाहालजीको एउटा मिडियामा मैले हेरेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरू त दिनभरि जागिर खानुहुन्छ अरे या आफ्नो पेसा व्यवसाय गर्नुहुन्छ अरे, अनि चाहिँ मिटिङ बसौँ भने पनि शनिबार मात्रै बसौँ भन्नुहुन्छ अरे या बिदाको दिन मात्रै बसौँ, अरू दिन भ्याइँदैन भन्नुहुन्छ अरे, अनि फेरि बिहान बेलुकाको यसो सटिक रहेको समयलाई विलासी पोलिटिक्स मात्रै गर्ने अरे तपाईँहरू, अनि त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो बचेको समयको सदुपयोग गर्नको लागि मात्रै यो विलासी पोलिटिक्स तपाईँहरू आफू अनुरूपको पार्टी बनाउन खोजिराख्नु भएको छ, हामी त यो राजनीतिक दलै अगाडि बनाएर अगाडि जान खोजेको, त्यस कारण कुरा मिलेन भनेर उहाँले अर्को आरोप लाउनु भएको छ।
आफू नै उभिन नसक्ने व्यक्ति, आफू नै अरूमा आश्रित हुनुपर्ने व्यक्तिले देशलाई कसरी उभ्याउन सक्छ? म राजनीति गरेर नै जिन्दगी चलाएँ भने त म राजनीति मेरो लागि त पेसा बन्न सक्छ। त्यसकारण विवेकशील नेपालले सोचेको राजनीति पेसा होइन, सामाजिक सेवा नै हो, राष्ट्र सेवा नै हो। त्यसकारण यो सम्पूर्ण जुन अभियान यात्रामा
तर दुनियाँभरिको उदाहरणलाई तपाईँले हेर्नुभयो भने जो राजनीतिक सेवामा लागे उनीहरूले आफ्नो व्यक्तिगत जीवनलाई पनि सम्पन्न बनाउनुतिर लागेका छैनन्, चाहे त्यो प्राइभेट काम गरेर होस् चाहे त्यो राजनीति गरेर होस्। उहाँहरूले सिङ्गो जीवनलाई एकदमै, तपाईँले महात्मा गान्धीको उदाहरण लिनुभयो भने, तपाईँले होचिमिनाको उदाहरण लिनुभयो भने, जसले देशको लागि ठुल्ठुला योगदानहरू गर्नुभएको छ, उहाँहरूको जीवन साँच्चीकै कष्टमय थियो, उहाँहरूको जीवन एकदमै दुःख र दर्दमा आधारित थियो, तर सारा जीवन उहाँहरूले पार्टी र देशलाई दिनुभएको थियो।
हामी पनि विलासी जीवनको लागि होइन। हेर्नुहोस्, महात्मा
अब तपाईँहरूले चाहिँ किन जागिर खानु पर्यो त्यो फेरि?
अनि के म जागिर नखाएर देशकै चाहिँ तलब पे सिटमा बस्ने, आजबाटै पार्टीको पे सिटमा बस्ने, मैले पौरख गर्न नपर्ने नेता भएपछि?
मेरो परिवार अरूले नै पालिदिनु पर्ने व्यापारीहरूले? मेरो परिवार पालेर आफ्नो पौरखमा त्यस पछाडि राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्नुपर्छ। आज ओबामा किन काममा फर्किए? हिजो उनी किन काममा थिए? थिएनन्। लिङ्कन पनि त लयर पेसाबाटै आएका थिए नि, थिएनन्?
तर गोविन्दजी, अब तपाईँले भन्नुभयो जस्तो 500 वर्ष अगाडिको 300 वर्ष अगाडिको अमेरिका त फेरि हामी जस्तै थियो, सबै पेसेवर राजनीतिज्ञहरू थिए, हाम्रो जस्तै थियो।
त्यो होइन। अहिलेको उनीहरूसँग अमेरिकाको इतिहास होइन।
उनीहरूले 300-400 वर्षको एउटा प्र्याक्टिसबाट बल्ल त्यहाँ पुगेका छन्।
म
अनि तपाईँ आज 300-400 वर्ष पछाडि भएको नेपाललाई फेरि त्यही कल्पना गरेर त कसरी हुन्छ?
यता सुन्नुहोस्, हिस्ट्री अफ अमेरिकन पिपल भन्नेमा के छ भने अमेरिकाका अधिकांश राष्ट्रपति कृषि पेसाबाट पनि आएका थिए, फर्केर फार्ममै फर्किएका पनि थिए, बुझ्नुभयो? त्यहाँ लयर मात्रै थिएनन्, किसानबाट आएका नेताहरू पनि थिए। भनिसकेपछि पेसा हुनु हुँदैन कि राजनीति, त्यति मात्रै फरक हो। त्यो नै मेरो कमाइ खाने भाँडो हुनु हुँदैन। त्यसकारण यी मूलभूत सिद्धान्तहरूमा, अभ्यासहरूमा फरक थियो। अब
जस्तो अलिक व्यवहारिक कुरा गरौँ यसमा गोविन्दजी, तपाईँ चुनाव आउँछ, देशव्यापी रूपमा दौड्नु पर्यो, हिँड्नु पर्यो होइन, अरू जिल्लाहरू जानु पर्यो, पार्टीको लागि समय दिनुपर्छ, पार्टीको सङ्गठनको लागि उ गर्नुपर्छ। तपाईँले अफिस खोलेर बस्नु भएको छ भने प्रतिस्पर्धी अफिसभन्दा स्वाभाविक कम टाइम तपाईँले अफिसमा दिनुहुन्छ, योजनाहरू बनाउनु पर्यो। पार्टीको व्यवहारिक कामहरूलाई र त्यो चाहिँ प्राइभेट कम्पनीको कामलाई सँगै कसरी अगाडि बढाउन सकिन्छ, एउटा हामीलाई बताइदिनुहोस् न।
100% तपाईँ काम पार्टीको लागि मात्रै गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ आफू पालिनुहुन्न, तपाईँ अरूको पे सिटमा बस्नुहुन्छ भने त्यही नै फन्डामेन्टल मोरल क्राइसिस भयो नि। म पार्टी त खोल्न सक्छु, मलाई अहिले लाखौँ रुपियाँ देलान् व्यापारीहरूले, साथीहरूलाई देलान्, तर त्यसैमा सञ्चालित हो भने त त्यो पार्टीले व्यापारीको लागि मात्रै काम गर्छ अहिलेको जसरी। हामी त्यो चाहँदैनौँ। आम नागरिक बनेर नै राष्ट्रको कामहरू गर्नु पर्यो, कसैको पे सिटमा बसेर। अब फन्डामेन्टलमै जाउँ न, हामीसँग सैद्धान्तिक फरक विचारहरू थिए। संरचना पनि हामीले नियन्त्रण र सन्तुलन, शक्ति पृथकीकरणको आधारमा बन्नुपर्ने पार्टीको परिकल्पना गरेका थियौँ। व्यक्तिमा केन्द्रित होइन कि शक्ति पृथकीकरण, शक्ति विकेन्द्रीकरण, आम नागरिकद्वारा नै आम नागरिकलाई उद्वेलित गरेर राष्ट्र परिवर्तनको एउटा सपना, व्यक्ति होइन। रविन्द्रजी छाउनु होला तर व्यक्ति होइन नि त, इन्स्टिट्युसनलाई अगाडि बढाउनु पर्यो नि त। त्यो कुरामा फन्डामेन्टल डिफ्रेन्सेस थियो। र अन्तिममा आएर होइन व्यक्तिलाई नै बढाउनुपर्छ, केन्द्रीय समितिमै सदस्यहरू थप्नुपर्छ, त्यो केन्द्रीय समिति सदस्य पनि मैले चाहेको व्यक्ति मात्रै थप्नुपर्छ भनिसकेपछि त्यहाँ सहभागितामूलक लोकतन्त्रले काम गरेन। जब पार्टीमा सहभागितामूलक लोकतन्त्रले काम गर्दैन भने त्यो पार्टीले यो देशको संविधानलाई पनि अङ्गीकार गर्दैन।
फन्डामेन्टल कुराहरूमै डिफ्रेन्ट। अब तपाईँले यो 17 महिनाको बिचमा पार्टी विभाजन हुने कुरालाई कसरी समीक्षा गर्नुहुन्छ? यो चाहिँ यो कारणले चाहिँ पार्टी विभाजन भयो भनेर तपाईँले दुई चारवटा सैद्धान्तिक हुन त धेरै कुराहरू आइसकेका छन्, तर केही छुटेका कुराहरू छन् भने अझ कसरी समीक्षा गर्नुभएको छ यहाँहरूले?
मैले विवेकशील नेपाली दल नै पुनर्जागृत किन भयो त भन्ने कुराकोमा मात्रै कन्क्लुजन दिन्छु तपाईँलाई। अघि मैले भनिहालेँ, संरचनागत विभेदता थियो, वैचारिक विभेदता पनि थियो होइन, उहाँहरूको अलिकति लेफ्ट लिनेज नै थियो, हामी सेन्ट्रिस्ट लिनेजमा थियौँ होइन। भनिसकेपछि अन्तिममा के थियो त, आज हामी किन फेरि अब छुट्यौँ भन्दाखेरि चाहिँ हामीले बोकेका मर्महरू, जुन राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणका मर्महरू यो पार्टीबाट सम्भव छैन भनेर हामी फेरि छुट्यौँ। त्यसलाई मैले निकास भनेको छु, त्यसलाई फुट भनेको छैन, किनकि हामी त्यहीँ बसेर अन्तर्द्वन्द्वमै समय खर्चिरहेको भए त्यसले निकास दिन सक्दैन थियो। बरु हामी ठिक छ, हामी फरक बाटोमै रहेछौँ, हामी फरक बाटोमै हिँडौँ, हाम्रो अभ्यासहरू गरौँ, निरन्तर गरौँ, तर राष्ट्र रूपान्तरणको सपनालाई चाहिँ मर्न नदिउँ भनेर नै यो निकास खोजेका हौँ।
हेगेल जस्ता विद्वानहरू के भन्छन् भने यो सेन्टर भन्ने स्थान छैन फिलोसफीमा, एक एकमा रहँदैन, त्यो दुईमा विभाजित हुन्छ भन्नुहुन्छ होइन। सेन्टर भन्ने ठाउँ छैन, तर त्यो जब जुन बेलामा उत्कर्षमा पुग्छ, उत्कर्षमा पुग्दाखेरि सेन्टर चाहिँ कुनै न कुनैतिर त्यो ढल्किन्छ, त्यो सेन्टर सेन्टरकै रूपमा रहँदैन। नेपालमा पनि त्यो गएको संविधान सभाको निर्वाचनमा तपाईँले डेमोक्रेटिक र कम्युनिस्टको नाममा देख्नुभयो होला, धेरै बिचका साना साना समूहहरू तितर बितर भए होइन। त्यो सेन्टर नै कहाँनिर स्पेस देखिरहनु भएको छ यहाँहरूले?
हेर्नुहोस्, कम्युनिस्टमा यत्रो विचलन किन आयो? किनकि यो सेन्टरमा थिएन। कङ्ग्रेसले पनि कम्युनिस्टका कतिपय सिद्धान्तहरूलाई किन स्वीकार गर्यो होइन? त्यो मिलन बिन्दु कहाँनिर छ? कङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा आएका छन्, लिबरल र लेफ्टिस्टहरू किन एकै ठाउँमा आएका छन् विश्वमा भन्दाखेरि सेन्टर छ। यो पृथ्वीको पनि एउटा ग्राभिटेसनल सेन्टर छ नि, युनिभर्सको पनि सेन्टर छ नि। त्यस कारण सेन्टर छैन होइन, सेन्टरलाई हामीले पत्ता लगाइरहेका छैनौँ, त्यति मात्रै फरक हो। उदारवादलाई पनि एकतिर लिएरै जानु पर्यो, राज्यसँग राज्यले गर्नुपर्ने हितकारी कार्यक्रमहरूलाई पनि सञ्चालनै गर्नु पर्यो। हामी बाउको मात्रै छोरा होइन नि, आमाको पनि छोरा हो नि। हामी एक खुट्टाले मात्रै हिँड्न सक्दैनौँ नि, दुइटै खुट्टा चाहिन्छ नि। भने सेन्टर त्यसले क्रिएट गर्छ, सन्तुलन त्यसले क्रिएट गर्छ, मध्यम मार्गले गर्छ। आम अपेक्षालाई तपाईँले कसरी सेन्ट्रिस्ट होइन भनेर भन्न सक्नुहुन्छ? जब आम नागरिकलाई तपाईँले केन्द्रमा राख्नुहुन्छ, आम नागरिक नै केन्द्रित हुन्छ।
यो दुनियाँमा धेरै प्र्याक्टिसहरू भएको छ। यहाँले भन्नुभयो जस्तो चाहिँ पुँजीवादका पनि राम्रा राम्रा कुराहरू मिलाउने, समाजवादका कम्युनिजमका पनि राम्रा राम्रा कुराहरू मिलाएपछि राम्रो चिज बन्छ भनेर धेरै प्र्याक्टिसहरू भएको छ।
तर त्यो ऊँट होइन, त्यो उदाहरण धेरै भइसक्यो, त्यो ऊँट होइन।
बिपी कोइरालाले ग्राड सुजर, बिपी कोइराला लगायत धेरै जयप्रकाश नारायण, राममनोहर लोहिया, ठुलो एउटा इतिहास छ त्यसको। यो 200 300 वर्ष 400 वर्ष अगाडिदेखिबाटै जुन बेलामा मार्क्सिजम आयो त्यसको एरा पछाडि नै यो धेरै प्र्याक्टिसहरू भइसकेको छ। यस्तो विचारहरू नआएको होइन। तपाईँहरूको मौलिकता चाहिँ, मौलिकताको सेन्टरको परिभाषा के हो? आफ्नो मौलिकता।
विश्वभरि नै त्यो देशका मानिसहरूले मार्क्सलाई पढेर वा एन्जल्सलाई पढेर वा चीनमा के भयो त्यो पढेर नेपालका सिद्धान्त बनाउने होइन। नेपालीका अपेक्षा के हुन्, हाम्रो आजको आवश्यकता के हो? हाम्रा स्कुलहरू भत्किराखेका छन्, हामीमा समता कायम गर्न सकिरहेका छैनौँ, हाम्रा बोर्डरहरू मिचिराखेका छन्। हाम्रो बोर्डर मिचिएको अवस्थामा मार्क्सले के आन्सर दिन्छन्? त्यो मतलब छैन हामीलाई। हाम्रो नेपालीहरूले हाम्रो बोर्डर मिचिँदाखेरि के माग्छन्? राष्ट्रिय स्वाभिमान माग्छन् कि माग्दैनन्? हाम्रो मूल मर्म त्यसैमा छ, नेपालीहरूको हित कसरी हुन्छ, नेपालको समुन्नत विकास कसरी हुन्छ।
नेपालको समुन्नत विकास र नेपालको हित अरू कुनै पार्टीले गर्यो भने तपाईँहरूलाई आपत्ति हुन्छ?
कहिले पनि हुँदैन, अत्यन्तै स्वागत योग्य हुन्छ त्यो।
पोलिटिक्स छोड्न तयार हुनुहुन्छ?
किन नहुनु? कुनै पनि पार्टीले त्यो काम गर्न सक्छ भन्ने लागेको थियो भने हामी सङ्गठन बनाउँदै बनाउँदैन थियो, नलागेर नै अब यो तरिकाबाट जानुपर्छ है भनेर लागेका हौँ।
यो भइरहेका पार्टीहरूले तपाईँले भनेका मुद्दाहरूलाई सम्बोधन गर्न तयार भयो भने तपाईँको पार्टी विघटन गर्नुहुन्छ त्यसमा?
होइन, त्यो म व्यक्तिले गर्ने कुरा होइन फेरि हरिजी,
तपाईँहरूको
होइन, त्यो समयले बताउने कुरा हो। मैले नै आज मेरो पार्टी विघटन हुन्छ भने त म जति अधिनायकवादी कोही पनि हुँदैन नि, होइन र? त्यो अधिकार मसँग छैन, त्यो त त्यसका सार्वभौम सदस्यहरूसँग छ, त्यो पार्टी विघटन गर्ने अधिकार छ कि छैन।
होइन, हाम्रो मूल्य र मान्यताहरू स्थापित भयो, अरू कसैले गरिदिए अब हामीले यो पार्टी राख्नुको कुनै औचित्य छैन भन्ने निष्कर्षमा त सर्वे सर्वसह पुग्नु पर्यो एउटा विचारमा हिँडेपछि त।
सदस्यहरूले त्यो कुरा गरे, निर्णय गरे भने त त्यही अनुरूप हुन्छ नि, होइन र? कानुनी व्यवस्थै छ नि, पार्टी बन्द गर्न सकिने कानुनी व्यवस्था छ नि, होइन? सदस्यहरूले चाहेनन् बन्द गरौँ भन्यो भने त त्यो सम्पत्ति राष्ट्रियकरण हुन्छ, बन्द हुन सक्छ।
अन्त्यमा केही छुट्या कुराहरू छन् भने तपाईँ भन्न सक्नुहुन्छ।
म विवेकशील नेपाली दल र साझा जोडिँदाखेरि विवेकशील नेपाली दलका सदस्यहरूले के भन्नुभएको थियो भने मूल्य र मान्यता मर्न नदिने हो र राष्ट्रहितको जुन लक्ष्य छ त्यो मर्न नदिने हो भने यो एकीकरण सम्भव छ, एकीकरण गरौँ भन्नुभएको थियो। आज 17 वर्षको अभ्यास पछाडि त्यो दुइटै कुराहरूमा कुठाराघात भएर नै फेरि हामीले जुन नासो उहाँहरूबाट लिएका थियौँ त्यो नासो कायम राखेका छौँ।
17 महिनाको
17 महिनाको त्यो नासो फेरि कायम राखेका छौँ। त्यसकारण यो अभियानमा विचलित नभइकन आफ्ना भावनाहरू, आफ्ना क्षमताहरूलाई राख्नको लागि म सबै सदस्य तथा आम नागरिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यति नै।
समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद हरिजी, यहाँहरूलाई पनि धन्यवाद।